दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मूलकोटका किसान हरिबहादुर पुनले विक्रम सम्वत 2051 सालदेखि यसै गरी माहुरी पालन गर्दै आउनु भएको छ। उहाँको अहिले घर, गोठ, नजिकै रहेको शौचालय र बारीका काल्लामा समेत गरेर परम्परागत मोडे घारमा 32 घार माहुरी छन्। यो वर्ष मात्रै पुनले करिब 1.25 क्विन्टल मह बेचिसक्नु भएको छ। यो घरभरि मौरीका घारहरू राख्नु भएको छ, कति घार छन् मौरी?
मौरी छन् सर, छन् त छन्, 30-32 घार छन्, सबै कुरीमा कहाँ बस्नु बस्दैन।
अहिले कति घारमा छ तपाईँको मौरी?
त्यो 26-27 घार छ।
ए, अनि मह पनि बेच्नुहुन्छ?
हजुर। अब के गर्दा अब हाम्रो त त्योभन्दा अर्को छँदै छैन त।
पेसा नै यही हो तपाईँहरूको?
होइन, किसान त खेतीपाती हो, यो पनि गर्छ।
ए, अहिले मह काटिसक्नुभयो?
हजुर।
कति बेच्नुभयो?
लगभग 1 क्विन्टल बेच्यो,
कति रुपियाँ किलो बेच्नुहुन्छ?
1400।
1400 रुपियाँ किलो लोकल मह। अनि मह किन्नलाई बजारबाट, गाउँबाट यहीँ आउनुहुन्छ कि तपाईँ बिक्री गर्न जानुपर्छ?
अब ऊ माग गरेपछि लगिदिन्छौँ। अब त्यस्तो लग्ने भने त यो त चिनी मिसा हो, अब यो भेली मिसा हो भन्न थाल्छन्। अब यो बेच्ने त हुँदै हुन्न। हजुर, घरै आएपछि देख्नुहुन्छ, उहाँको सामने निकाल्छौँ, त्यहाँ छानेर दिन्छौँ, लगिदिन्छ।
कति समय भयो तपाईँले यो मौरी पालन व्यवसाय सुरु गर्नुभयो?
यो सर मैले कति 2051 सालदेखि।
2051 सालदेखि निरन्तर पालिरहनु भएको छ।
हजुर,
यो घर गोठ चारैतिर राख्नु भएको छ, अन्यत्र पनि छ कि यहीँ मात्रै हो?
यही मात्रै छ।
घार कहाँबाट ल्याउनुहुन्छ त्यस?
कसै बेला केही काठ काटेको खै ठेला टुप्पा हेर्दै ल्याउँदै गर्ने।
अहिले कति घारमा मौरी बसेको छ तपाईँहरूको?
कति 27 हजार।
27 घार छ।
हो, आम्दानी त अब खै थाहै छैन, अब बेच्दै गर्ने खाँदै गर्ने हुन त। अब मोटामोटी हिसाब त अब 1,60,000को भयो होइन। अब त्यो हिसाब किताब त्यो हामी त्यो राख्ने भए पो तल बजारमा मन्डीमा काम गर्ने 400 पछाडि आउँछ भनेर यो त्यहाँबाट मलाई अलिकति मलाई खुसी लाग्यो कि फेरि घम काट्दै राख्दै गर्छु।
ए, तरकारी मन्डीमा काम गर्नुहुन्थ्यो महको काम गर्नुभन्दा पहिला मौरीभन्दा?
तरकारी मन्डी नै गल्ला मन्डी
ए, के काम गर्नुहुन्थ्यो?
हो, गल्ला काम यो थियो कि शिवदयाल, रामधन, ब्रिज बिहारी उनीहरू मधेसी हुन्, तिनीहरूसँग काम गर्न जान्थेँ। आफ्नो अब के नुन तेलको बाटो, अब छोराछोरीलाई लेखाउने पढाउने, घरमा आम्दानी केही नहुने, त्यहाँबाट उहाँ गइन्थ्यो कमाउन। पछि अब यस्तो भयो, अब केही छोराछोरी स्कुल पढ्दै थिए, अब केही अलिक सानै थियो र उहाँ काम गरेँ। पछि अब सबै ठुल्ठुलै भइगए, त्यहाँबाट अब हामीलाई नपढाउने, तिमी ऊ बाहिर काम गर्ने भन्नु थाल्यो छोराछोरीले। अब सबैले पढ भने म त अब यहाँ भैँसी पाल्ने, ग्वाला घाँस गर्ने, त्यही गर्नु लाग्यो। त्यहाँ कहिले ग्वालाबाट ल्याउँछ घम्पा, कहिले अब दिउँसो यस्तो घाममा हो। अब आफू पनि अब बुढेसकाल लाग्यो, अब कति बचिन्छ र छोराहरूले दिए यो पेसातिर लाग्ने हुन् कि होइन, उनीहरूले मौरीदेखि डराउँछन्, टोक्छ भन्छन्, पर पर जान्छन्, उनीहरूले के गर्छ र होइन। म एक्लै हजुर के सिकाउनु पर्यो र अब थाङ्ना पोल्ने, कुरी पत्याल धुवाँ लगाइदिने, उसले पोला छोड्छ, त्यही बेला निकाल्ने हो, नत्र त्यसै त।
जङ्गलमा जान्छन् सर?
अब हुन त अब कहाँ पर्खाउँ त चारो दिन्छन् भन्छन्, के के भन्छन्, तर हामीले के
सबैभन्दा बढी मह कुन समयको बिक्री हुन्छ? कार्तिकको कि जेठको?
अब भनौँ सबभन्दा मङ्सिर र पुसमा ऊ खास सिजन भनेको मङ्सिर र पुस।
वर्षमा कति पटक मह काट्नुहुन्छ तपाईँ?
अब राम्रो ऊ समय हुने, अब समय साथ दियो, फुल यो भयो भनेपछि अब मङ्सिर र पुस, त्यहाँबाट फागुन चैत। भोलि भने मौरी कतै खान्छ, त्यो भएर ऊ टोभित्र लिएर राखेको छु।
मौरी केले खान्छ?
कहाँ मान्छेले खान्छ मौरीले? आजभोलि त ओहो, अब यो आज यो बदली छ र हजुर, न यहाँ उभिन कहाँ दिनन् मौरीले। झप्पा जब लगभग 12 बजीदेखि 4 बजीसम्म।
तपाईँहरूलाई पनि चिन्दैन मौरीले?
कहाँ चिन्न हजुर।